राजधानीको पशुपति क्षेत्र परिसरमा रहेका मृगहरुको संख्या बढ्दै जानु र सीमित क्षेत्रमा रहेका मृगस्थली वनका कारण पशुपति क्षेत्र विकास कोषलाई मृगहरुको व्यवस्थापन गर्न कठिनाई भएको हो। विक्रम सम्वत 2061 साल मङ्सिर 4 गतेबाट राख्न सुरु गरिएको 32वटा मृगहरुको संख्या हाल आएर 120 भन्दा बढी पुगिसकेको पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष तारनाथ सुवेदीले बताउनुभयो। उहाँले सीमित क्षेत्र मात्र भएको मृगस्थली वनमा मृगहरुको संख्या एकाएक बढ्दै गएपछि स्थानान्तरण गर्नै पर्ने आवश्यकता भएको बताउनुभयो।
धेरै छिटो बढ्दो रहेछ कि हाम्रो त करिब एक डेढ दर्जन मृग लिएर आएको थियौँ, अब अहिले त्यत्रो पुगेको छ। त्यस कारणले त्यसलाई हामी कसरी अरू ठाउँमा स्थानान्तरण गर्न सक्छौँ भनेर हामीले सोचेका छौँ।
कोषाध्यक्ष सुवेदीले अव्यवस्थित जंगलहरूमा मृगहरुको शिकार हुन सक्ने भन्दै कहीँ कतै पनि लैजान नसकिएको तर्क राख्नुभयो। यसैगरी मृगहरुको संख्या वृद्धि भएसँगै सीमित मृगस्थली वनको जग्गा एकदमै कम महसुस भएको कर्मचारी होमप्रसाद ढकालको भनाइ छ। उहाँले मृगहरूका कारण मृगस्थली वन मासिँदै जाने र मरुभूमिको स्वरूपमा बदलिँदै जाने चिन्ता समेत बढेको बताउनुभयो।
यो ठाउँलाई साकार रूप दिनका लागि मृग त राखियो, तर अलिकति भूभाग चाहिँ बिग्रिने हो कि अथवा यिनीहरूको बस्न सक्ने वातावरण अलिक कम हुने हो कि भन्ने चिन्ता चाहिँ छ। अब यसलाई सबै पक्षबाट सोचेर अलि यिनीहरूलाई निश्चित थोरै राखिएर अरू स्थानान्तरण गर्नु पाए सबै सहज हुन्थ्यो, उनीहरू पनि राम्रोसँग बाँच्न पाउँथे, हाम्रो भूभाग पनि राम्रो रहन्थ्यो र मृग छ है मृगस्थलीमा भन्ने वातावरण पनि बन्थ्यो।
उहाँले पशुपति क्षेत्र विकास कोषले एक मृगका लागि दैनिक 1 केजी दाना खर्चिएको जानकारी पनि दिनुभयो। मृगस्थली वन अहिले 95 रोपनीको क्षेत्रफलमा फैलिएको छ। यो हाल रहेको 120 भन्दा बढी मृगहरूका लागि साँगुरो क्षेत्र हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।